नेपालको संक्षेपमा चाहिँ के छ भन्दाखेरि सबै क्लाइमेट चेन्जको कार्यक्रमहरू चाहिँ काठमाडौँमै बन्छ कि विदेशमा बन्छ, अनि ल्याएर चाहिँ अनि गाउँको दूरदराजमा चाहिँ लगेर लागू गराइदिन्छ। क्लाइमेट चेन्जको कारणले हुने नेचुरल डिजास्टरहरूमा चाहिँ पहिलो भिक्टिम चाहिँ हामी हुँदो रहेछौँ। क्लाइमेट चेन्जको इस्युको कुरा उठाउँदा जहिले सिधै हामी हिमालको विषयमा, हिउँ पग्लेको विषयमा, ग्लेसियर मेल्टिङको कुराहरू मात्र राख्छौँ। यो चाहिँ हाम्रो नेपालको एउटा नेसनल एजेन्डाको रूपमा आएको छ। तर साँच्चीकै त्यो नेसनल एजेन्डा चाहिँ कार्यान्वयनको पक्षमा जाँदाखेरि साँच्चै नै त्यहाँको पहिलो पीडित समुदाय लाभान्वित भएको छ कि छैन, त्यो चाहिँ एउटा गम्भीर प्रश्न रहेको थियो। 10,000 जतिको रेसियोमा विदेशीहरू घुम्न आउँथे वर्षमा। त्यो आउने क्रममा चाहिँ विदेशीसँगै फोहोर पनि आउने क्रम बढी भयो। त्यतिखेर एउटा इन्टरनेसनल मिडियामा यस्तो खालको नेगेटिभ न्युज आइदियो कि त्यो बेलामा चाहिँ टोयलेट पेपर सबै पिङ्क कलरको आउँथ्यो। पिङ्क कलरको टोयलेट पेपर चाहिँ तपाईँ फलो गर्नुभयो भने एभरेस्ट बेस क्याम्प पुग्छ भनेर इन्टरनेसनल मिडियाहरूले न्युजमा दिन्थ्यो। अब हामीले एभरेस्टकै मात्रै डाटा हेर्ने हो भने प्रत्येक वर्ष चाहिँ अब यो 2025को क्लाइम्बिङ सिजनमा हामीले 83 टन फोहोर म्यानेज गरेका छौँ। फोहोर मैला व्यवस्थापनको अन्तर्राष्ट्रिय मापदण्ड के छ भने पोल्युटर्स पे, जसले फोहोर गर्यो उसले नै तिर्नुपर्छ। हामीले त्यसलाई त्यो अवधारणाले अप्नाएको छौँ। जस्तै हिमाल एभरेस्ट चढ्ने क्रममा आरोहीहरूले गर्ने फोहोर हो त्यो, भनेपछि हामीले आरोहीहरूबाट नै पैसा उठाउँछौँ कि एउटा पर्मिटमा चाहिँ तपाईँले $4,000सम्म चाहिँ पर्मिटको डिपोजिट, फोहोरको डिपोजिट राख्नुपर्छ रेगुलर। 2023मा त 18-19 जना समेत मरेको छ वार्षिक रूपमा। भनेपछि त्यसरी मर्ने क्रममा चाहिँ एउटा डेटाले के देखाएको छ भन्दाखेरि 300वटा भन्दा बढी लास छ एभरेस्टमा। हिमाल चढ्नु भनेको फेरि फिजिकल मात्र होइन जस्तो लाग्यो। मैले जब म सगरमाथा चढेँ त्यतिखेर मलाई के भन्नु, हिमाल चढ्नु चाहिँ फिजिकल कुरा मात्र होइन, तपाईँ मेन्टली नै प्रिपेयर हुनुपर्छ। जब तपाईँ मेन्टली प्रिपेयर हुँदैनौ हिमाल चढ्न सम्भव छैन। यो हिमाल चढ्नको लागि चाहिँ तपाईँले अब विदेशीहरूको तयारी चाहिँ एक वर्षभन्दा नै बढी हुन्छन् होइन। अब तपाईँ हामी नेपाली फेरि अलिकति सबै कुरालाई हल्का रूपमा लिने भएकोले साँच्चै हिमाल चढ्ने हो भने तपाईँले कम्तीमा पनि 6 महिनादेखि अगाडिबाट चाहिँ तयारी चाहिँ गर्नुपर्छ। 8000 माथि भनेको तपाईँको अक्सिजन छैन भन्यो भने तपाईँले निद्रा लाग्छ, तपाईँ निदायो भने निदाएको निदाइ हुन्छ। त्यसले गर्दा मर्न चाहिँ सजिलो छ। त्यसै हामीले एउटा सिम्बोलिक देवी मान्छौँ सगरमाथालाई, जसलाई चाहिँ हामी मियो लोङसमा भन्छौँ होइन, देवी हो। उहाँ चाहिँ अब बाघमाथि बसेको हुन्छ अनि हातमा चाहिँ अन्नको एउटा भाँडा लिएर बसेको हुन्छ कि। अनि त्यो आधारमा चाहिँ त्यो क्षेत्रमा भएको मान्छे चाहिँ कहिले पनि भनौँ न भोकमारी पर्दैन भन्ने एउटा मान्यता छ कि। सुन्दा एउटा भनौँ न कथा जस्तो लाग्छ, तर केही सत्यता त्यसमा पनि छ कि जस्तो भन्ने हामीलाई अनुभव लाग्छ।